पूर्वयुवराज पारसले सोनिका नामकी युवतीलाई लिंगेपिङ खेलाइरहेको भिडियो युट्युबमा आएको छ। सम्भवतः यो भिडियो तिहारको बेला पोखरामा खिचिएको हुनुपर्छ। सोनिका आफैले पारससँग विभिन्न समयमा पोखरादेखि मुक्तिनाथसम्म घुमघाम गर्दै भिडियो बनाएर युट्युबमा हालेकी हुन्। भिडियोले उनीहरूबीच झाँगिएको अन्तरङ्ग मित्रताको बयान गर्छन्। यसअघि उनीहरूको निकटताबारे गसिपहरू बनिरहेका थिए। सोनिकाले आफूहरूबीच असल मित्रता मात्र भएको बताउँदै आएकी छिन्। उत्तेजक अन्तर्वार्ताहरू लिएर हाइलाइटमा आएकी युट्युबर सोनिकासँग पूर्वयुवराज पारस शाहको मित्रता गहिरो बन्दै जाँदा यो सार्वजनिक चर्चाको विषय बन्न थालेको छ। मिडियाका लागि पेज 3 कन्टेन्ट बनेका छन् उनीहरू। सोनिकाले राखेको भिडियोले युट्युबमा लाखौं भ्युज पाएका छन्। कतिपयले भन्ने गर्छन्, पारस युवराजबाट सर्वसाधारण भइसके, उनको निजी जीवनबारे मिडियाले किन खोतल्नु पर्यो। तर पारस सर्वसाधारण मात्र होइनन्, उनी यो देशका पूर्वयुवराज धिराज हुन्। राजतन्त्र नढलेको भए भविष्यमा राजा बन्ने थिए। पूर्व राजपरिवारका सदस्यको गतिविधिमा आम जनता पाठकको अहिले पनि ठूलो चासो छ। जनचासोको विषयबारे सूचना दिनु, चर्चा गर्नु मिडियाको कर्म नै हो। यति हुँदाहुँदै पनि पारस सोनिका मित्रता यति चर्चा योग्य नहुन सक्थ्यो यदि पारस विवाहित पुरुष र 3 सन्तानका पिता नभएको भए। पारस शाह थाइल्यान्डमा बस्दा लामो समय कन्याका चाइना सन नामकी थाई युवतीसँग लिभिङ टुगेदरमा थिए। उनी नेपाल आएपछि सम्भवतः कन्याकासँग सम्बन्ध टुटेको छ। पारस अब त सुध्रेलान् कि भन्ने आशा थियो उनका शुभेच्छुकहरूमा। उनी थाइल्यान्डबाट फर्किएपछि केही समय विवादबाट टाढा पनि थिए, तर फेरि गति छाड्न थालेका छन्। युवतीहरूसँग पारसको हिमचिम उनका शुभेच्छक र कट्टर राजावादीहरूको पाचन प्रणालीका लागि समेत हानिकारक छ। जीवन आफ्नो तरिकाले बाँच्ने छुट हुन्छ सबैलाई। आम नागरिकको जीवनयापन गर्न चाहनु पारसको स्वेच्छाको कुरा हो। उनले लामो कपाल पाल्दा, शरीरमा ट्याटु खोप्दा, मोटरसाइकलमा डुल्दा, केटी साथी बनाउँदा कसैले औँलो ठडाइरहनु आवश्यक छैन। पारसले हालै एउटा अन्तर्वार्तामा भनेका छन्, मलाई राजा बन्नु छैन, मोटरसाइकलमा हिँड्न के को लाज, कुरा ठिक हो। उनले आफूमा सत्ताको लालसा नरहेको भन्दै अब साधुको जस्तो जीवन बिताउने इच्छा पनि व्यक्त गरेका छन्। म राजा हुने आसक्तिको मान्छे होइन, ज्ञानी र ध्यानी हुन्छु, अध्ययनमा समय बिताउँछु, पारसले भनेका छन्। ओके छ त, चासो त केवल उनको सांस्कृतिक स्तरमा हो। भलै एक साप्ताहिक पत्रिकामा सोनिकाले पारसलाई आफ्नो अभिभावक बताएकी छिन्। सो अन्तर्वार्तामा उनले डान्स बारमा आफूले अरू केटाहरूसँग उच्छृङ्खल पाराले नाच्दा पारसले थप्पड हानेको समेत बताएकी छिन्। पारसको छवि पहिलेदेखि सङ्लो होइन। राजतन्त्रकालमा उनी एक उदण्ड व्यक्तिका रूपमा चिनिन्थे, तर पहिले र अहिले उनको व्यक्तित्वमा आकाश पातालको फरक छ। युवराज छँदा उनको व्यक्तित्वमा जुन ठाँट, रवाफ र आकर्षण थियो, त्यसको नामो निशाना अहिले भेटिँदैन। उनको रवाफले अहिले पनि बेला बखत फना उठाउन खोज्छ, तर हुलिया यति दयनीय बनेको छ कि दुश्मनमा पनि दया पलाउँछ। दुब्लो काया, जिङ्ग्रिङ्ग लामो कपालमा उनी खाटी गजडी जस्ता देखिन्छन्। बीचको घटनाक्रम थाहा नहुने हो भने यी दुखी आत्मा तिनै रवाफिला युवराज हुन् भनेर पत्याउनै गाह्रो पर्छ। त्यति बेला कसले कल्पना गरेको थियो हट्टाकट्टा पारसको यो जीर्ण रूप। अत्याधिक लागु औषध सेवन र रोगले गर्दा हुन सक्छ। उनको हुलिया मात्र होइन, आवाज समेत बिग्रिएको छ। सोनिकाले राखेको भिडियोमा फाटफुट्ट पारस बोलेको सुनिन्छ। उनको स्वर राम्ररी नबुझिने थोते जस्तो भएको सुनिन्छ। आखिर को हुन् सोनिका? बझाङको सामान्य कृषक परिवारमा जन्मेकी सोनिकाले काठमाडौँको बुढानीलकण्ठ स्कुलमा छात्रवृत्तिमा पढेकी हुन्। वाउ नेपाल नामक युट्युब च्यानलमा उत्तेजक पहिरनमा अन्तर्वार्ता लिएर उनी हाइलाइटमा आइन्।
नाम कमाएपछि उनले वाउ नेपाल छोडिन् र द सोनिका सो नाममा आफ्नै च्यानल चलाउँदै आएकी छिन्। अहिले उनी लिक्विड लाउन्ज बारकी मालिकनी पनि बनेकी छिन्। सोही बारमा उनले पारसलाई पहिलो पटक निम्त्याएकी थिइन्। झन्डै 3 लाख सब्सक्राइबर रहेको आफ्नै च्यानलबाट पनि उत्तेजक अन्तर्वार्ता र भिडियोहरू पोस्ट गरेकी छिन् सोनिकाले। त्यसो त उनको च्यानलमा केही राम्रा सामग्रीहरू पनि छन्, जस्तो कि उनले हालै भारतको मुम्बईमा पुगेर प्रख्यात भारतीय कमेडियन कपिल शर्माको अन्तर्वार्ता लिइन्। तर आफ्नो राम्रो कामलाई मिडियाले हाइलाइट नगरेको उनको गुनासो छ। पछिल्लो भिडियोमा चाहिँ उनले आफू व्यापक सुध्रिएको भन्दै अब छोटा लुगा नलगाउने र छाडा अन्तर्वार्ताहरू नलिने बताएकी छन्। म बिग्रिएर खत्तम भएकी रहेछु, अब सती सावित्री बन्छु, मेरो नयाँ जीवन सुरु भयो। शब्द फरक भए पनि यो भिडियोमा उनको भाव यस्तै छ। यसअघि अनलाइन खबरसँगको एक अन्तर्वार्तामा सोनिकाले पूर्वयुवराज पारसले आफूलाई सुधार्ने प्रयास गरिरहेको बताएकी थिइन्। विगतमा सोनिका आफूलाई समलिङ्गीको रूपमा चिनाउँथिन्। उनले आफू एक केटा साथीसँग सम्बन्धमा रहेको खुलासा समेत गरेकी थिइन्। अहिले चाहिँ उनी आफूले त्यो फन्डा मात्रै गरेको भन्न थालेकी छिन्। पारससँगको सम्बन्धमा सोनिकाको स्वार्थ के हो त? यति बेला पारससँग न पैसा छ न पावर। उनीसित नजिकिएर सोनिकाले पाउने भनेको चर्चा मात्रै हो र सोनिकालाई जसरी हुन्छ चर्चा चाहिएको छ, गसिपको पात्र बन्नु परेको छ। यसका लागि पारसलाई हतियार बनाएकी छिन्। पारससित विवाह गरेर घरजम गर्ने कुरा पक्कै उनको दिमागमा नहोला।